तिमीलाई भ्रष्टाचार मनपर्छ भने, त्यो झुटो प्रमिस मनपर्छ भने, त्यही लिडर मनपर्छ जुन चुनावको दिन जनताको सामु आउँछ र जितिसकेपछि त्यही जनतालाई लात हान्न बाहिर निकाल्छ र त्यो सँगसँगै तिनीहरूको सपना पनि निकालेर फाल्छ भने बालेन दाईलाई भोट नगर है। होइन, मलाई नेपाल परिवर्तन भएको हेर्न चाहन्छु, नेपाललाई त्यो प्रगतिको शिखरमा भएको हेर्न चाहन्छु, अब बेरोजगार भएको हेर्न चाहँदैन, करप्सन भएको हेर्न चाहँदैन भने बालेन दाईलाई भोट गर्नुपर्छ, घन्टीमा भोट गर्नुपर्छ। बालेन शाह एउटा नाम मात्रै होइन, यो एउटा आशाको किरण हो जुन हरेक नेपालीको माझमा बलिरहेको छ। यो आशालाई निराशामा परिवर्तन गर्नु भएन साथी। यो अब आउने फागुन 21 गतेको चुनावमा भिजन छैन भन्छौँ। अरे यार, 30-40 वर्ष शासन गरेका ती मान्छेहरूसँग भिजन थियो होला त? यदि भिजन भएको भए म किन यो भिडियो बनाउँदै बस्थेँ? यदि भिजन भएको भए हाम्रो नेपाल त्यो प्रगतिको शिखरमा हुन्थ्यो। भिजन थियो तर त्यो गफ हान्ने भिजन मात्रै थियो, स्टन्ट मात्रै गर्ने भिजन थियो। त्यही भएर साथी, गफ हानेर देश कहिले पनि बन्दैन है। बालेन दाईलाई भोट गर जसले देश बनाउनमा हेल्प गर्छ। जो पाए त्यो मान्छेलाई भोट गर्नु भएन है। स्टन्ट हानेर गफ हानेर देश कहिले पनि बन्दैन, एक्सन अनुसार मात्र देश बन्छ। अदरवाइज त्यही पुरानो मान्छेलाई भोट गरौँ, एमसिसी ल्याउँ, 60 अर्ब ल्याउँ, चिन जाउँ, एमसिसी पास गरे बापत 60 अर्ब दिएको छ अमेरिकाले, चिनबाट 70 अर्ब ल्याउँ, अब भारत जाउँ, भारतबाट 80 अर्ब ल्याउँ, किनभने चाइना र युएसले हामीलाई 60-70 अर्ब दिएको छ। यस्तो गफ हान्ने मान्छे चाहिन्छ भने भोट गर। होइन, नेपाल परिवर्तन भएको हेर्न चाहन्छौ भने it's time to vote Balen दाई, घन्टीलाई जिताउनु पर्छ। र लास्टमा तिमीलाई एउटा कुरा के भन्छु भने, यदि तिमीलाई नेपाल प्रगति भएको हेर्न चाहन्छौ, परिवर्तन भएको हेर्न चाहन्छौ भने it's time to vote घन्टी, बालेन दाईलाई जिताउनु पर्छ जसरी भए पनि। होइन, म त्यही पुरानो पार्टीलाई मात्रै भोट गर्छु किनभने हाम्रो बुवादेखि बाजेदेखि ती पुरानो पार्टीहरूलाई मात्रै सपोर्ट गरेँ भनेर तिमी सपोर्ट गर्छौ भने एक दिन यस्तो समय पनि आउँछ, तिमी पनि विदेश जाने बाध्य हुन्छौ। तिम्रो हुनेवाला छोरी विदेशमा बेचिन बाध्य हुन्छ, तिम्रो हुनेवाला छोरा विदेशमा अरूको भाँडा माझ्न बाध्य हुन्छ। अनि भन्छौ साला मेरो देश बिग्रेको थियो जसको कारणले गर्दा यस्तो समस्या आयो, यस्तो भन्ने बाध्य हुन्छौ।